नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।
नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजनहरू, विदेश स्वदेश जाँदा बस्ने भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई म विनम्र हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो काष्ठमण्डप टेलिभिजनबाट आउने कार्यक्रम मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त गरी मैले विभिन्न समस्या परेको भक्तजनहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। बुबा, आमा, बहिनी, भाइ जसले पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ, मेरो तल दिएको अफिसको नम्बरमा सम्पर्क गर्नुहोला। मेरा भक्तजनहरूले उठाइदिनुहुनेछ। मलाई केही दिन नभेट्न पनि सकिन्छ, किनभनेदेखि म नहुँदाखेरि पनि मेरा भक्तहरूले तपाईँहरूको शुभ कुराहरू सुन्नुहुनेछ। त्यसपट्टिबाट समय लिएर कुनै दिन मलाई भेट्न सक्नुहुनेछ। हजुरहरूलाई पनि भगवान्पट्टि को यो चाहिँ कार्यक्रममा हजुरहरूलाई पनि केही बोल्ने इच्छा जिज्ञासा छ भने पनि हजुरहरूले यो हाम्रो अफिसको भक्तहरूको चाहिँ अफिसको नम्बरमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ। हामीले यो प्रवचन दिएको चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरू पनि म प्रवचन दिन पाएँ भने, केही सल्लाह गर्न पाएँ भने, गुरुसँग बसेर केही कुरा गर्न पाएँ भने, त्यस्तो भावना छ भने पनि हजुरहरूले हामीलाई केही सम्झन सक्नुहुन्छ भन्ने कुरा गरेको छु। त्यसै गरेर म आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहेको छु। विश्वमा चाहिँ के भनेदेखि विश्व यो संसारको सृष्टि पहिला उत्पादन हुनुभन्दा पहिला चाहिँ केबाट उत्पन्न भयो भन्ने कुरा चाहिँ अहिले यो मानवहरूमा धेरै रणाको चलिराखेको छ। हेर्नुहोस्, अहिले विभिन्न प्रकारका चाहिँ भक्तहरू जन्मेका छन्, च्याउ जस्ता, कुकुर जस्ता जन्मेका छन्। कुकुर त बरु धेरै सिद्धिसके, कुकुरभन्दा पनि बेसीका च्याउ चाहिँ राक्षसी तन्त्रमा जन्मेका छन्। भगवानको भक्ति भएको चाहिँ के हुन्छ भने भगवानको भक्तिले संसारै बचाउने कुरा गर्छ। अहिलेको शासकी तत्त्वदेखि लिएर अहिलेका विभिन्न प्रकारका भक्तहरू जन्मिएका छन्, तिनीले चाहिँ यो देवको शासकलाई ढाल्ने कुरा गर्नुभएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कुनै पनि धर्म मान्नुहोस्, कुनै पनि कर्म मान्नुहोस्, तर यो देवलोकमा बसेर विदेशी तत्त्वको धर्म मान्नुहुन्छ, विदेशी तत्त्वको चाहिँ कपडा लगाएर हिँड्नुहुन्छ, विदेशी तत्त्वहरूको चाहिँ तपाईँ चाहिँ गुणगान गाएर हिँड्नुहुन्छ भनेदेखि विदेशै गएर बस्नुहोस्, यो भूमिमा किन बस्नुहुन्छ? पापी, तिमीहरू पापी हौ, धर्माती होइनौ। अहिले एउटा विदेशी तत्त्वबाट आएको एउटा मिडिया चलाउने चाहिँ दलाली शासक छ, त्यो शासकले यो भूमिमा आतङ्क फैलाउन खोजेको छ। त्यो एउटा सासले यहाँ कसै कसैले वा वा र ऊ गर्छन्, त्यो वा वा र ऊ गरेको चाहिँ के रहेछ भनेदेखि त्यसले विदेशी तत्त्वहरूमा हामीलाई चेलीबेटी पठाइदिँदो रहेछ। अनि विदेशी तत्त्वहरूमा चाहिँ चेलीबेटीहरू पठाउने, त्यसबाट रकम लिएर चाहिँ अनिखेरि उसले कार्यक्रम सुरु गरेको त हामीले स्वाभाविकै थाहा पाइसकेका छौँ। आफ्नो चाहिँ सुपुत्र सुपुत्रिनी आफ्नो श्रीमतीलाई सुद्धा विदेशमा लगेर अल्पत्र पार्ने त्यो पत्रकार हो, पत्रकारको नाममा कलङ्कित हो भन्ने कुरा त हजुरहरूले विश्वास गर्नुहोस् या नगर्नुहोस्, त्यो हजुरहरूको भागमा छोडिदिन्छु म। र अर्को कुरा, अर्को के छ भनेदेखि उनीले जब अर्कोसँग विवादान गरेर चाहिँ फेरि छोडेर एउटा छोरी बच्चा भएको भक्तिनीसँग फेरि सिन्दुर हालेर बिहे गर्न हुँदैन मैले भनेर पहिला पनि भनेको थिएँ। हो, आफूले विवादान गर्न मन लागेको छ भने सिन्दुर नहालिकन उसलाई ल्याउन मिल्छ, आफूले भित्र्याउन मिल्छ, तर भगवानको चाहिँ टिकाको अपमान गरेको हो कि होइन ल भन्नुहोस् तपाईँ आफै। हाम्रो संस्कारभित्र, हाम्रो चाहिँ भगवानको परम्पराभित्र चाहिँ एक ताली मैलान्तम तर्कलाई सिन्दुर परिसकेपछि फेरि दोबारा सिन्दुर कसरी हाल्छ भने त्यो हाल्नेलाई पनि पाप लाग्छ, हाल्नुपर्छ भन्ने महिलालाई पनि पाप लाग्छ भन्ने कुरा मैले भनिराखेको छु। तपाईँहरू विश्वास लिनुहुन्न।
देखाइदिनु भएको छ नि भगवान्ले। त्यसको सिन्दुर हालेको केही दिनभित्रमै कत्रो उथलपुथल भयो, मानव चाहिँ उसैले मारेको हो भनेरसम्म पनि उसले 5 लाख रुपियाँ ढलौटी राखेर एक दिन भए पनि त झेल त पर्यो नि त, 2-4 दिन त झेलको कोठीको प्रावधान त खायो नि त। तर त्यो सङ्गठन, त्यो पत्रकारलाई चाहिँ कारवाही गर्न किन नसक्ने अहिलेको पुलिस प्रशासनले? म यो भन्छु, उनीहरूकै पुलिस प्रशासनको भक्तहरूको कति बदनाम गरेको छ, कति मानवहरूको बदनाम गरेको छ, त्यसलाई कारवाहीको दाँजामा किन ल्याइएन त? मिडिया त अरू पनि हुनुहुन्छ, मिडियाकर्मी पत्रकारज्यू अरू पनि हुनुहुन्छ, अरू पनि काम गर्नुहुन्छ पत्रकारज्यूहरूले, तर उहाँ जस्तो नराम्रो हाम्रा चेलीबेटीको बदनाम गर्ने काम अहिलेको अरू मिडियाकर्मीहरूले कसैले पनि गरेको छैन अहिलेसम्म। उहाँले त पत्रकारको नाममा बदनामको खोल ओढ्नु भएको छ। यति कुरा याद गर्नुहोस्। कोही पत्रकार गोली बारुद पड्काएर बन्दुक राखेर आतङ्क फैलाएर नाम कलाउने र कोही पत्रकार चेलीबेटीहरूलाई विदेश पठाएर चाहिँ यस्तो भयो भनेर आफै खिच्न जाने, आफै न्युज बनाएर हाल्ने, अनि विदेशमा चेलीबेटी पनि आफै पठाउने, अनि मैले नै चाहिँ तपाईँको चाहिँ के अरे समर्थन गरेको, मैले नै उहाँहरूलाई झिकाएँ भनेर चाहिँ दुईपट्टिको नाटक गर्ने पत्रकारज्यू, अब तिमीलाई ठुलो धक्का लागिन्छ भगवानको शक्तिले। हेरिराख, तिम्रो दिनमा गिन्ती गर्न सुरु गर। जसलाई तिमीले मार्नसम्म बाध्य बनायौ तिम्रो साथी पत्रकारलाई, त्यसको तन मनले तिमीलाई ठुलो श्राप दिएको छ। यति कुरा याद गर। सँगै बसेर चियापान खायो होला, सधैँ बसेर मामासु खायो होला, सधैँ बसेर चेलीबेटीहरूलाई बिगार्ने काम पनि गर्यो होला। पत्रकारज्यू, अर्काको तन मनलाई मार्नसम्म बाध्यता बनाउने तिमी पत्रकारको खोल ओढेर कलङ्कित हो भन्ने कुरा म प्रमाणित देखाइसकेको छु। त्यस कारणले तिमीले चेलीबेटीहरूलाई हाम्रो चेलीबेटी पावदानमा विदेशमा गएको यस्तो र उस्तो भनेर फोटो हाल्ने, त्यो फोटो नहाल भनेर मैले बारम्बार भनिराखेको छु, तर तिमी मान्दै रहेनछौ। तिमी त अब आफै सिद्धिन्छौ। यहाँ हाम्रा कुनै दुई चारजना भक्तहरू चाहिँ के रहेछन् भने चेलीबेटी चाहिँ यसले विदेश पठाउने कार्य गरेको थियो, अहिले पनि गरिराखेको छ। उनीहरूको चाहिँ जुन अहिले मृत्यु भएर गयो, मृत्यु हुनसम्म बाध्य बनाइयो नि, त्यो बनाउनुको पछाडि यिनीहरूको हात ठुलो छ। कन्सल्टेन्सी खोलेर बसेको भक्तलाई पत्रकारमा ल्याएर जोड्नुको मतलब के हो ल सोच्नुहोस्। अब पत्रकारमा ल्याएर जोड्ने, कन्सल्टेन्सी चलाइराखेको भक्तलाई चाहिँ पत्रकारको चाहिँ संस्थामा ल्याएर जोड्नुको मतलब के रहेछ भने पत्रकारको काम गरेर पनि विदेश जान सकिने, पत्रकारहरूले चाहिँ विदेशमा चेलीबेटी पठाउने, पठाइसकेपछि अनि त्यहाँ दुःख पऱ्यो भने पनि हामी आफै गएर उद्धार गर्नुपर्छ है, अरू मिडियाहरूलाई पठाउन हुन्न भन्ने भावना बोकेर हिँड्नु भएको तपाईँले हो भन्ने कुरा म प्रमाणित देखेको छु। भगवानको दृश्यले देखेको कुरा चाहिँ सत्य नहुने। उनीले मृतलोकमा जानुभन्दा अगाडि एउटा केही फुटेज छोडेर गएको चिजलाई विश्वास नगर्ने, यो अहिलेको पुलिस प्रशासनमा बस्ने कुर्सीमा बस्नेको आँखा फुटेकै रहेछ, अहिलेको न्यायालयमा बस्ने न्यायाधीशको आँखा फुटेको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित देखियो। गरिबले न्याय पाउँदैनन् भन्ने कुरा पहिला पनि थियो, अहिले त झनै निष्पक्ष ऐना बराबरको सफा भयो नि त। दानवहरू नै रहेछ नि सबै कुर्सीमा बस्ने, दानवहरूले जे गर्दा पनि हुने, सयौँजना मारे पनि हुने, सयौँ चेलीबेटीको इज्जत लुटे पनि हुने, सयौँवटा चाहिँ जे गरे पनि हुने भावना रहेछ। गरिबले चाहिँ गल्तीमा केही बाटोमा भयो भने त्यसलाई लगेर झेलमेल ठोक्ने, मार्ने, षड्यन्त्र कुटी कुटिकन तैँले मारेको हो भन्न लगाउने शासक रहेछन् यी पुलिस प्रशासनदेखि लिएर तपाईँको वकिल, अदालतको न्यायाधीश, यी विभिन्न पदमा बस्ने, न्यायालयमा बस्ने सबै पापीका सन्तान हुन्, राक्षसका सन्तान हुन्, पापीका सन्तान हुन्, यी पापी जमात हुन् भन्ने कुरा हामी भगवानको भक्तले त देखेका छौँ। हामी भगवानका भक्त हौँ, हामी गुरु भन्दैनौँ कसैलाई, कसैलाई हामी गुरु मान्दैनौँ। भगवान देव महादेवलाई गुरु मान्छु, महामाया आमालाई मैले आमा मान्छु। मेरी भूमि आमा हुन्, तिनै हुन् सर्वशक्ति, तिनै हुन् सर्वको ध्यान दिने, सर्वको भक्ति दिने। जनो र मृत्युलोक जानुपर्छ एक दिन, पाप होइन ममता र महिमा गर्नुपर्छ। शुभ र लक्षण धारण गरेर संसारभरि यो स्वर्गलोकलाई हामीले फुल जस्तो सुन्दरता बनाउनु पर्छ। राणा भूमि होइन भगवानको भक्तिको बाटो कोरेर हिँड्न सिकाउनु पर्छ। हामी भगवानका भक्तले लाला बाला बिग्रिन थाले, हामीले राम्रो शिक्षाको धारण ल्याउनु पर्छ। हामीले विदेशी तत्त्वहरूको शिक्षाहरू पढेर, विदेशी तत्त्वहरूको चाहिँ भाषाको प्रावधानहरू पढेर यो भूमिलाई रणभूमितर्फ लगिराखेका छौँ। म हजुरहरू श्रद्धालु भक्तजनहरू विदेश स्वदेश जाँदा बस्नुहुन्छ, म केवल भन्न चाहन्छु भने विश्वभूमि भनेको माता महामाया आमाको छाती हो। त्यो छातीभित्र झुपडी घर बनाएर हामी बसेका छौँ। त्यो झुपडी घरलाई चाहिँ माया गर्ने अनि भूमि आमालाई माया नगर्ने अनि महादेवलाई माया नगर्ने, हामी देवी माता पिताहरूलाई माया नगर्ने हो भने हामी कुन तन्त्रको भक्त रहेछौँ भन्ने कुरा बुझ्नुहोस्। गहना देवताले दिएको सारा श्री सम्पत्तिको गहना हौँ हामी। देवी माता पिताले दिएको संसारको सृष्टिको एउटा कलाको नमुना हौँ हामी मानव। नमुनाको रूपमा रहेका हामी भक्तले हामी स्वर्गलोकको आमालाई नमुना बनाउन सक्नुपर्छ, नमुनाको सृष्टिमा राख्न सक्नुपर्छ, नमुनाको भक्तिमा राख्न सक्नुपर्छ भन्ने भावना किन आयो? यो कहिल्यै पनि आउँदो रहेनछ मानवमा, कहिल्यै पनि। हामी भक्त गर्ने भक्तिहरूले, भक्ति गर्ने भक्तले नै हामीले सिद्ध्याउन खोज्छ। हामीले बुझेका छौँ कति सिद्ध्याउनु पर्छ, सिद्ध्याउ, तर भगवानले एक दिन तिमीलाई खरानी बनाइदिन्छन्। न त मर्न सक्ने, न त अहिले मर्न पाउनु पर्ने अवस्था घिटी घिटी बनाएर जीवैभरि खटिरा बनाएर भगवानले सजाइदिन्छन्। अर्काको रगतबाट, अर्काको खुनबाट हामी भक्तहरू बाँचेका छौँ नि, त्यो धर्माती होइन, पापी हो। अहिले सत्तामा कुर्सीमा यी महलमा, ठुल्ठुला महलमा बस्ने छन् नि, यी सबै पापीका सन्तान हुन्। पापको सैयाले यिनीहरूलाई छटपट्टि राखेका छन्। तिनका आमाबाउ, तिनीहरूका श्रीमती, तिनीहरू पनि छटपटाइराखेको छ। नत्र भने बेलुका गएर गरौँ जाल किन खान्थे त? गरिबको खुन खाएको, गरिब माता आमाहरूको खुन, गरिब भक्त लालाबालाहरूको चाहिँ खुन खाएको हो। त्यस कारणले खुनन्त खुसो र खुनले खायो माता लाग्छ एक दिन, पापीको सैया रहेछ जगतमा पापै पापको महिमा। धर्म र कर्म देवको रक्षा गरौँ देवको, ध्यान र भक्ति गरौँ महादेवको। ध्यान र भक्ति गर्ने महादेवलाई हामीले विभिन्न रूपले लिने गरेका छौँ, विभिन्न कणले भन्ने गरेका छौँ। म के भन्छु भने मेरा साधुहरू, सम्पूर्ण साधुवर्गहरूलाई तपाईँहरू गुरु होइन। कुनै चाहिँ म बङ्गलामुखी माता हुँ, म दक्षिणकाली माता हुँ, म महामाया आमा हुँ, म भद्रकाली आमा हुँ, म चाहिँ महादेवको रूप हुँ, यस्ता कुरा नगर्नुहोस्। भगवानको बदनाम काम गर्ने कार्य नगर्नुहोस्। हामी भगवानको साधु सन्तु हौँ। हामी अरू बालकहरूलाई चाहिँ राम्रो बाटोमा हिँड भन्ने भावना सिकाउनुपर्छ भन्ने जमलको लिनु पर्यो। अब हामीले मन लिनु पर्यो, ध्यान लिनु पर्यो, रूप लिनु पर्यो, कण लिनु पर्यो भन्दाखेरि हजुरहरू विश्वास गर्नुहुन्न। जन र जन्मभूमि संसार आमाको हो, हामी त जन्मेपछि एक दिन जानुपर्छ रे संसारै छोडेर। माया र ममताहरू पनि छोडेर हामीले एक दिन त्यागेर हिँड्नुपर्छ। एउटा भक्त, यहाँ धेरै भक्तहरू छन् होइन, यसरी हिँड्दै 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 जानुभयो। हिँड्दै हिँड्दै क्रममा कैयौँ ठाउँमा दुःख, कैयौँ ठाउँमा कष्ट, कैयौँ ठाउँमा पीडाहरू हेर्दै हिँड्यौँ, कैयौँ ठाउँमा रुमलिएका मानवहरू हेर्दै हिँड्यौँ, कैयौँ ठाउँमा छटपटिएका भक्तहरू हेर्दै हिँड्यौँ। तर अहिलेको शासकले कहिल्यै पनि राम्रो गर्दो रहेनछ। यहाँ कैयौँ संस्थाहरू आमा बुवा राख्ने भनेर संस्था खोल्नु भएको छ, कैयौँ संस्थाहरू चेलीबेटीहरू चाहिँ बच्चाहरू राख्छु भनेर सङ्गठन खोल्नु भएको छ। त्यो चाहिँ के रहेछ भने धनन्तन वर्गका आमा बाउ राख्ने ठाउँ, अनि धनन्तन वर्गहरूका बच्चा लगेर ती अपायक, खुट्टा नचल्ने, हात नचल्ने, आँखा नदेख्ने, धनै धन भएका बच्चाहरू लगेर आश्रमको बनाइएको रहेछ। एउटा चाहिँ किनारा बनाइएको रहेछ। अनि त्यहाँबाट चाहिँ 10-12 जना राख्ने, मसँग 100 जना छन्, 500 जना छन्, 200 जना छन् भन्दै हाम्रा गरिबौँ भक्तबाट पैसा असुलिरहेका छन्।
लुटिराखेका छन्। त्यस कारणले म के भन्छु भने गरिबौँ भक्तहरू सडकमा 5 रुपियाँ 10 रुपियाँ मागेर एउटा भोजन गर्ने चिज खाँदै हुनुहुन्छ, अनि कसैले चाहिँ लगेर त्यहाँ राखिदिँदो रहेछ, राखेपछि बिहान र बेलुका लिन जाने त्यो चाहिँ को रहेछ भने अहिलेको शासकी तत्त्वहरूसँग मिलो मतमा गर्ने सङ्गठनका भक्तहरू हुन् भन्ने कुरा मैले विश्वास त लिएको छु। यो पक्का हो। हामी कैयौँ चाहिँ बाटा चाहिँ बटुवाको बाटोमा हिँड्दै जाँदाखेरि कैयौँ बुढाबुढी आमाहरू चाहिँ नगद नारायण मागिराखेको हुन्छ भक्तहरूसँग। हेर्नुहोस्, हात खुट्टा चाहिँ बाँधेर, कोहीले चाहिँ रङको चाहिँ खुट्टामा हातमा दलेर त्यस्तो प्रकारको बच्चाहरू राख्ने, विभिन्न प्रकारको चाहिँ अहिले तपाईँको त्यो बच्चाहरू राख्ने, त्यो चाहिँ बुढाबुढी त्यो त्यसरी माग्न राख्ने चाहिँ को रहेछ भने अहिलेको जुन आमा बाउहरू चाहिँ स्याहार्ने भनेर एउटा सङ्गठन खोलेका छन्, लाला बच्चाहरूलाई चाहिँ राख्ने भनेर सङ्गठन खोलेकै भित्रको भक्तहरूले त्यो कार्य गराएको रहेछ भन्ने कुरा हामीले देखिसकेका छौँ। भने हामी भक्तलाई मानवले नै मार्न खोज्ने तन्त्रको मनबाट निकालेर भगवानको भक्तिको मन फर्काउन किन नसक्ने? कतिसम्मको लाचार, कतिसम्मको पाप गर्नु पर्दो रहेछ मानव चोलालाई भन्ने कुरा त हामीले बुझिसकेका छौँ। कैयौँ दुनियाँका छोराछोरी चेलीबेटीहरूलाई चाहिँ विभिन्न प्रकारको डान्स बार, विभिन्न प्रकारको गनाउनी जलहरू चाहिँ ठुल्ठुला होटेलहरू खोलेर चाहिँ हाम्रा चेलीबेटीहरूलाई चाहिँ निशाना बनाएका छन् अनि सन्तानहरूलाई बिगार्ने कामहरू गरिएको छ। त्यस्तो खोल्ने चलाउने ठाउँलाई चाहिँ अहिलेको तपाईँको कानुनमा रहेको पुलिस प्रशासन न्यायालयले के हेरेको यो? तपाईँ भन्नुहुन्छ मेरो छोरीले मेरो छोरो बिग्रियो, मेरो छोरी बिग्रियो भनेर तपाईँ मन्दिरमा गएर भगवान्सँग चाहिँ टाउको फुटाउन झैँ गरेर ढोग्नुहुन्छ, तर यो चाहिँ बन्द गर्नुहोस् न गनाउनी जलहरू बेच्ने। हामीले अरू बेचेर पनि हामीले व्यवसाय चलाउन सक्छौँ। शाकाहारी भोजनहरू बेचेर हामीले भोजनहरूको चाहिँ विभिन्न प्रकारको चाहिँ खानाहरू बनाएर, विभिन्न प्रकारको चाहिँ मिठाई फलफुलहरू बनाएर, फलफुलका जुसहरू बनाएर त्यसमा चाहिँ जुसहरू खाएर पनि हामीले रमाइलो गर्न सक्छौँ। तर यो लागु पदार्थ चाहिँ सेवन त गरेर चाहिँ हाम्रा चेलीबेटीमाथि आँखा दुष्ट लगाउने अनि कुकर्म लगाउने, कुकर्मतिर हिँड्ने बाटो रुचाउने अनि छोटा छोटा कपडा किनिदिने अनि यतै च्यातेको उतै च्यातेको जताततै च्यातेको कपडा लगाउने। पहिलाको हामी गरिब भनेर चाहिँ हाम्रो चाहिँ गाउँघरमा चाहिँ पहिला पहिला चाहिँ 7 ठाउँमा टालेको, तैँले 10 ठाउँमा टालेको टुक्राको कपडा लगाउने त भिखारी भन्थ्यो। त्यो भिखारी भन्दा नि गएको भिखारी त अहिले सडकमा चेलीबेटीहरू टन्नै भेटिन्छन्। हेर्नुहोस् त, धनुन्तन वर्गका छोरी चेलीहरू अहिले सडकमा सर्वाङ्गै भेटिन्छन्। ती त हामीले टालेर लगाएको कपडा भन्दा पनि महाभिखारी रहेछन्। पशुपतिमा माग्ने भिख माग्ने भन्दा पनि भिखारी रहेछन् भन्ने कुरा हामी देवताको भक्तले देखिसकेका छौँ। आमा बाउलाई चाहिँ एउटा छोरी चेलीलाई आफ्नो छोरालाई छोरीलाई कस्तो कपडा दिनुपर्छ, कस्तो कपडा लगाउन दिनुपर्छ भन्ने सोच किन नआएको अहिलेसम्म? छोरी कसरी बिग्री, छोरो कसरी बिग्रियो त आमा बाउले बिगारेको हो नि त। बजारमा छोटो छोटो कपडा निकालेर त्यो छोटो छोटो कपडा च्यातेर अनि त्यो चाहिँ विभिन्न प्रकारको शरीरमा चाहिँ नाङ्गो प्रकारको चाहिँ च्यातेर कपडा लगाउनु भएको छ। त्यसो गर्नाले के हुन्छ, युवाहरूको चाहिँ मन अर्कैतिर जान्छ अनि आक्रमण गर्छन् युवाले। त्यो स्वाभाविक हो। आमा बाउले छोरी चेलीलाई चाहिँ यो कपडा लगाउनु हुँदैन, यस्तो वस्त्र लगाउनु। हाम्रो यो देवलोकमा पहिला कस्तो कपडा लगाइन्थ्यो भन्नुहोस् त? कुर्ता सुरुवाल लगाउने, दौरा सुरुवाल लगाउने, सारी चोलो लगाउने, गुने चोलो लगाउने, यस्तो परम्परालाई हामीले मिस्दै विदेशी तत्त्वको विदेशी वर्गको वस्त्र लगाएर हाम्रो सारा श्री सम्पत्ति कसले खाएको छ? विदेशी वर्गले खाएको छ। यो श्री सम्पत्तिहरू, यो कपडाहरू विभिन्न प्रकारको चाहिँ यहीँको हाम्रो स्वर्गलोकमा भएका कपडाको चाहिँ हामीले चिज सिलाएर लगाउँ त कतिसम्मको हामी धनी हुन्थ्यौँ, कतिसम्मको भरिपूर्ण हुन्थ्यौँ, कतिसम्मले रोजगारी पाउँथे, कतिसम्म भक्त गरिबौँ भक्तहरूले रोजगारीको चाहिँ प्रावधान पाउँथ्यो भन्ने कुरा हामीले बुझ्यौँ, बिर्सिसक्यौँ। त्यस कारणले म के भन्छु भनेदेखि यो स्वर्गको भूमिमा हाम्रो कपडा लगाउने चेलीबेटी नै बिग्रेको छ अहिले। आमा बाउ बिग्रेको, चेलीबेटी त सन्तान त बिग्रियो बिग्रे, आमा बाउले बिगारेको हो नि।
आमा बाउलाई एउटा जाबो पुरै कपडा किन्ने पैसा रहेनछ। काठमाडौँमा महल त 5वटा र 6वटा भन्नुहुन्छ, उनका सन्तान छोटा छोटा कपडा र 7 ठाउँ च्यातेको कपडा लगाएर भिखारी पशुपतिमा माग्ने भिखारीको बच्चा राम्रो होला, गरिबको बच्चा त्योभन्दा पनि भिखारी रहेछन् अहिले ठुला बडाका सन्तान भन्ने कुरा त यहीँ प्रष्ट देखियो नि। कैयौँ गरिब वर्गहरू चाहिँ सडकमा हिँडेका छन्, तिनी चाहिँ भिखारी रे, तिनी चाहिँ बौला भन्छन्। त्यो बौला भन्दा तत्त्व अहिले यहाँ धनन्तन वर्गका आमा बाउ अनि छोरी चेली छोराहरू चाहिँ बौलाका हुन् क्या। हामी गरिब भक्त बौलाको होइन, यी धनुन्तन वर्गका सन्तानहरू बौलाका हुन्। नबौलाको भएदेखि त बेलुका राति राति गएर डान्स बारमा डान्स गर्ने, आफ्ना शरीरहरू अङ्गहरू देखाएर डान्स गराउने, विभिन्न प्रकारको लागु पदार्थ खुवाएर झुमाउने कार्यक्रम गराउने भक्तहरूलाई अहिलेको शासक कानुनले किन न्याय के अरे कानुनले चाहिँ कानुनी रूपमा ल्याउँदैन त? अहिलेको पुलिस प्रशासनले नै त्यस्तो चलाउनेहरूलाई चाहिँ समर्थन दिएर राखेको छ। त्यस कारणले गर्दाखेरि हाम्रा चेलीबेटी बिग्रे, हाम्रो चाहिँ बच्चा बिग्रियो, हाम्रो छोरो बिग्रियो भनेर हाम्रो मन्दिरमा हाम्रो भगवानको आराधना गर्ने बेलामा तपाईँहरू नमाग्नुहोस् आमा बुबा, गल्ती तपाईँबाट भएको छ। म छोरी चेलीलाई दोष दिन्न। स्कुलमा पढाउने टिचरहरूले पनि के सुधार्नु पर्यो भने छोटो छोटो जामा लगाउन सिकाएको छ हेर्नु त, अनि सुट बुट लगाएर आउनु पर्ने रे। यो पापी होइन, विदेशी तत्त्वहरू ल्याएको होइन, विदेशी संस्कारहरू ल्याएको होइन, यो पढाउने टिचर होइन, यो कुकुर हो। यो मानव चोला पढाउने टिचर भनेको अहिले कुकुर हो। कुकुरको जति पनि बुद्धि छैन। कुकुरले चोर आयो भने घुक्छ, तर यिनीहरूले घुक्दैन। यिनीहरूले चाहिँ विदेशी तत्त्वहरूको वस्त्रहरू लगाऊ भन्छ। हाम्रो यहीँ उत्पादन भएको एउटा तपाईँको चाहिँ हाम्रो यहाँको धेरै वस्त्रहरू छ, त्यो वस्त्रहरूलाई सिलाएर त्यसलाई हामीले जुन विद्यार्थीहरू पढाउने टिचरहरू हुनुहुन्छ, म के भन्न चाहन्छु भने हाम्रो सरस्वती आमाको महिमा, देवताको महिमा, यो भूमिको स्वर्ग, यो भूमिको चाहिँ जलहरू, यो जलका कुण्डहरूलाई कहाँ कहाँ छन् भन्ने कुरा पढाउनु पर्यो, ज्ञान पढाउनु पर्यो, भक्ति पढाउनु पर्यो, भजन कीर्तन सिकाउनु पर्यो। के सबै कुरा विद्या पढाएर मात्र हुन्छ? पढाउँदाखेरि भगवानको भक्ति पनि त्यहाँ दिनु पर्यो बालबच्चाहरूलाई, सुधार्ने त्यसरी हो। तर विदेशी तत्त्वहरूको, इङ्ग्लिसी तत्त्वहरू पढाउने, हाम्रो यो संस्कार नपढाउने, हाम्रो नेपाली भनौँ हाम्रो नेपाली पौराको चाहिँ नेपाली किताब नपढाउने, यस्ता प्रकारका टिचरहरू जन्मिएपछि यी शैतान होइन नि त। विदेशी तत्त्वहरूको वस्त्र लगाउने, विदेशी तत्त्वहरूको कोट लगाउनुपर्छ, विदेशी तत्त्वहरूको प्यान्ट लगाउनुपर्छ भनेर विज्ञापन गर्ने। हाम्रो नेपाली मौलकको जुत्ता, मखमलको जुत्ता लगाउन सकिन्छ, मखमलको चाहिँ चोली लगाउन सकिन्छ, विभिन्न प्रकारको चाहिँ सुतीहरूको चाहिँ धोतीहरू लगाउन सकिन्छ। त्यसको धोतीको पनि तपाईँको चाहिँ एउटा चाहिँ कपडाहरू सिलाएर लगाउन सकिन्छ। त्यसरी हाम्रा बालबच्चालाई संस्कार सिकाएको भएदेखि यो भूमि भगवानको स्वर्ग भूमिलाई आतङ्क हुँदैन थियो, बन्दुक बोकेर कोही हिँड्दैन थियो, पड्काउन कोही जाँदैन थियो, कोही बालबच्चा मर्दैन थिए। तर यो कुरालाई सबै बिर्सिनुभयो। यो संस्कारलाई हामीले मास्न खोजेका छौँ, यो संस्कारलाई बिर्सिन खोजेका छौँ। हाम्रो जिजुबाजेले जोगाएको श्री सम्पत्ति, जिजुबाजेले जोगाएको धनेश्वरी आमा र मनेश्वरी आमा, मनको इच्छा धारण गर्ने, धनको उत्पादन गर्ने मातालाई हामीले बिर्सिराखेका छौँ। चल्यो र चन्दने रूप गर्दै देवर लोक महादेवन भक्ति गर्दै। विश्वगुरुको तर्फबाट सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई विश्व जगतमा छरिएर बस्नुभएका काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने र हाम्रो श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहन्छु भने हाम्रो भक्तहरूको अफिसमा सम्पर्क नम्बरमा सम्पर्क गरेर हजुरहरूको जिज्ञासा, हजुरहरूको सल्लाह सुझाव, हजुरहरूको केही प्रतिक्रिया र हाम्रो काष्ठमण्डप टेलिभिजन सँगसँगै काष्ठमण्डप फेसबुक लाइभमा पनि हामीलाई फलो गरेर हेर्न सक्नुहुन्छ भन्दै हाम्रो काष्ठमण्डपबाट आउने सम्पूर्ण कार्यक्रमहरू चाहिँ फेसबुक लाइभमा पनि फलो गरेर हेर्न सक्नुहुनेछ। विश्वभरि छरिएर बस्नुभएका भक्तजनहरूले पनि हेर्न पाउनुहुनेछ भन्दै अहिलेको शुभ बिहानीबाट बिदा हुने जमल्को गर्नेछु। भोलि फेरि भेट्ने जमल्को गर्दै अहिलेलाई बिदा हुने अनुमति चाहनेछु। जय देश, जय नरेश, जय भूमि माता।
नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।
भूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।